हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेशन कमिटीका साथीहरूलाई यहाँ एउटा सभामा बोलाएका थियौँ है, र उहाँहरूले पनि आफ्नो समस्या राख्नु, समस्यामाथि कतिवटा कुरा राखिदियौँ है। हो, दार्जिलिङ सहरमा पार्किङको, दार्जिलिङ सहरमा ट्राफिकको कन्जेसन धेरै छ हगि। अनि यस समस्याहरूलाई समाधान गर्नको लागि नगरपालिकाले जे जसो गर्नु सक्छ, हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक पार्टी या मोर्चाको नगरपालिकाको बोर्ड बनेको खण्डमा त्यो प्रयास हामी जरुर गर्नेछौँ भनेर हामीले उहाँहरूलाई वचन दिएका छौँ है। विगतको दिनहरूमा पनि हामीले चेष्टा गरेकै हौँ हगि, तर यसमा सबै गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको राज्य सरकारको मद्दतको पनि खाँचो परेको हुनाले हामीले कोअर्डिनेट गरिवरी उहाँहरूको समस्यालाई समाधान गर्ने हामीले उहाँहरूलाई वचन दिएका छौँ। त्यस पश्चात हामीले पनि उहाँहरूलाई यसपालिका नगरपालिका चुनावमा हाम्रा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका 32वटा उम्मेदवारहरूलाई सघाइदिने अनुरोध गऱ्यौँ अघि। अनि हामीले उहाँलाई धेरै कुरा बुझाउने चेष्टा पनि गऱ्यौँ। हुनु त नगरपालिका चुनाव एउटा सानो चुनाव हो। दार्जिलिङ सहरमा सायद 1 लाख भन्दाखेरि 1 लाखदेखि अलिकति बढी मात्रै भोटर्सहरू छन्। यहाँ 32वटा वार्डहरू छन्। यो 32वटा वार्ड भएको पनि 1998 सालदेखि मात्रै हो। त्योभन्दा अगाडि त 26वटा वार्ड थियो। अझै त्योभन्दा अगाडि त एडल्ट फ्रेन्चाइज पनि थिएन दार्जिलिङ नगरपालिकामा, अनि 9वटा वार्ड मात्रै थियो है। र जे होस्, मैले त उहाँहरूलाई पनि भने, हामी नगरपालिकामा हुँदा हामीले दार्जिलिङ सहरको धेरै विकासमूलक कामहरू पनि गऱ्यौँ। दार्जिलिङ नगरपालिका म अध्यक्ष हुँदाखेरि डी क्याटेगोरीमा थियो। वेस्ट बेङ्गलमा 5वटा क्याटेगोरी छ नगरपालिकाको, ABCDE, ABCDE सम्म क्याटेगोरी छ, 6वटा पो रहेछ, एफ पनि क्याटेगोरी छ, त्यस पछाडि चाहिँ कर्पोरेसन छ है। दार्जिलिङ डी क्याटेगोरीमा थियो, खरसाङहरू त कालिम्पोङहरू त ई क्याटेगोरीमा थियो। र हामीले जबरजस्ती गरेर खरसाङ र कालिम्पोङलाई बीमा र दार्जिलिङलाई चाहिँ ए क्याटेगोरीमा 98 सालतिर ल्याएका हौँ है। र त्यस पछाडि हामीले 2002 सालमा एक सालमा दार्जिलिङलाई चाहिँ के अरे नगर निगमको दर्जा दिलाउने बहुत चेष्टा गरेका थियौँ। अनि त्यति बेला म आफै के अरे नगरपालिकाको अध्यक्ष साथै म आफै विधायक पनि थिएँ। मैले एसेम्ब्लीमा पनि यो कुरा उठाएँ अनि एसेम्ब्लीमा पनि बिल आउनेवाला थियो, सिङताममा थियो, के अरे सित्रबुङमा थियो, लेबोङमा थियो, त्यो सबै सरकारले लगेपछि त्यति बेला कुनै पनि आवाज उठेन। अनि त्यति बेलाका जति पनि इलेक्ट्रिकल के अरे डिपार्टमेन्टका साथीहरू छ उहाँहरू लथालिङ्गै भयो। मलाई जहाँसम्म लाग्छ इलेक्ट्रिकल इन्जिनियरले त छोडेर चल्दियो, अब नाम किन लिइरहनु, छोडेर चल्दियो, कुनै प्रोटेस्ट पनि भएन। अनि मैले जब के अरे 94 सालमा चेयरम्यान भयो, मैले गभर्मेन्टसँग क्लेम पनि गरेँ। अब अहिले पनि नगरपालिकामा चिठी छ, मैले के अरे म पावर सेक्रेटरीसँग बसेर त्यसको कम्पेन्सेसन लिने चेष्टा पनि गरेँ र त्यति बेला हामीले गर्न सकेनौँ। तर योपालि चाहिँ हामी पक्का, किनभने योपालि हामी सरकारसँग मिलेर काम गर्ने भएका छौँ। योपालि हामी हाम्रो के अरे दार्जिलिङको त 3टा पावर हाउस मात्रै होइन, हाम्रो पावर स्टेसनहरू थियो। तपाईँ देख्नुहुन्छ योपालि के अरे चोक बजारमा स्टेसनमा यो सबै हाम्रो पावर स्टेसनहरू हो। त्यहाँनिर हाम्रो के अरे मतलब त्यो पावर डिस्ट्रिब्युसन सेन्टरहरू थियो, त्यो सबै जमिन पनि त्यो इन्फ्रास्ट्रक्चर पनि सरकारले लगेर कहिले पनि दिएन। यो गौरव हामीले फर्काउन सक्छौँ, क्लेम गर्ने साथीहरूले फर्काउन सक्छ। त्यति मात्र होइन, दार्जिलिङ हो सुन्दर थियो, सफा थियो, दार्जिलिङ कम्ती पपुलेसन थियो, 9वटा वार्ड थियो, पछि 26वटा वार्ड भयो। तर जब 1970 सालमा, मलाई जहाँसम्म लाग्छ 1970 सालमा जेबी थापा साहेबको के अरे अध्यक्षताको पछाडि इलेक्सन भएन। 1970 सालदेखि लिएर 1984 सालसम्म कुनै पनि इलेक्सन भएन। यो पिरियडमा नै गभर्मेन्टले डाङडुङ लगिदियो, हाम्रो फायर ब्रिगेड गयो हगि, हाम्रो सबै कुरा गयो, बत्ती गयो, त्यहाँदेखि डिस्पेन्सरीहरू गयो। त्यहाँदेखि पछिबाट मैले एउटा देखेँ नगरपालिकामा सबभन्दा बेसी खर्च के छ, सबभन्दा जाने बाटो चाहिँ कुन चाहिँ हो भन्दा मैले देखेँ वाटर डिस्ट्रिब्युसन सिस्टम। यो कुरा तपाईँहरूले बुझिराख्नुहोस्। वेस्ट बेङ्गलमा नि दार्जिलिङ मात्रै यस्तो नगरपालिका हो जसले वाटर कलेक्ट गर्छ, लेक मेन्टेन गर्छ, के अरे यसको मतलब ट्रान्सपोर्ट गर्छ पानी यहाँ के अरे कम्युनिटी ट्याङ्कमा ल्याएर राख्छ अनि त्यो डिस्ट्रिब्युसन गर्छ। यस्तो वेस्ट बेङ्गलको कुनै नगरपालिका पनि छैन। सबै सरकारको डिपार्टमेन्ट, पब्लिक हेल्थ इन्जिनियरिङ डिपार्टमेन्टले गर्छ। यो नगरपालिकामाथि एउटा थप के अरे मतलब उयो हो, बोझ हो।
अनि मैले मेरो चेयरम्यानसिपमा मैले चेष्टा गरेको थिएँ, वाटर वर्क्स पनि तिमीहरू लैजाऊ, तिमीहरूले बत्ती लग्यौ, तिमीहरूले फायर ब्रिगेड लग्यौ, तिमीहरूले स्कुल लग्यौ, अब तिमीहरूले यो पानी पनि लैजाऊ, तिमीहरू आफै पानीबाट हामी खालि डिस्ट्रिब्युट मात्रै गर्छौँ भन्दाखेरि सरकार मानेन। किन सरकारलाई पनि थाहा छ नि त खर्च कति हुन्छ भनेर, खर्च कति हुन्छ भनेर। गौरव त फर्काउँछु भन्छ नि। 138 किलोमिटरको नगरपालिका रङ्गितदेखिको तल के अरे खरसाङ मुनि के अरे पङ्खाबारीसम्म फैलिएको नगरपालिका आज साँगुरो भएर मतलब पोलिटिकल लेभलमा एउटा भुइँचालो आएर त्यो काम मतलब फत्ते हुन सकेन। तिनताका जिजिएससीका मतलब चेयरम्यानले हामीलाई नगर निगम चाहिँदैन भनेर चिठी पठाउँदाखेरि त्यो काम रोकियो र आजसम्म पनि नगर निगम हुन सकेको छैन। तर यो पालि चाहिँ हाम्रो बोर्ड आएको खण्डमा हामी एकदमै नगर निगम बनाउने हाम्रो प्राथमिकता छ। अनि अरू त के हो भने नगरपालिकाले ठुलो भिजन नराख्दा हुन्छ। नगर निगमको काम चाहिँ के हो भने बेसिक होइन, बेसिक अर्बन बेसिक सर्भिसेस, सहरी मतलब बुनियादी सुविधाहरू चाहिँ हामीले दिलाउन सक्नुपर्छ हगि। अनि त्यो हामी त्यो सुविधाहरू दिलाउन हामी सक्षम छौँ। तर के हुन्छ भने म्युनिसिपालिटीको एडमिनिस्ट्रेसन अलिक डिफिकल्ट छ क्या, किनभने यो एउटा सेमी गभर्मेन्ट हो, लोकल सेल्फ गभर्मेन्ट हो। यसले विशेष त के हुन्छ भने स्टाफ प्याटर्नमा मतलब बहुत ठुलो अप्ठ्यारोपन छ। दार्जिलिङ ए क्याटेगोरीमा हुँदाहुँदै पनि दार्जिलिङलाई गभर्मेन्टले के गरेको छ भने सायद मलाई जहाँसम्म लाग्छ रेगुलर स्टाफहरू 537देखि लिएर 540जना मात्रै छ। अनि त्यहाँ उहाँहरूको मात्रै डिए चाहिँ आउँछ। त्यस पछाडि जति पनि क्याजुअल वर्कर छ, जति पनि के डेली वेज वर्कर छ, जति पनि के अरे मतलब यो अरू वर्कर छ, उहाँको सबै तलब नै नगरपालिकाले नै मतलब उठाउनुपर्छ। त्यसले गर्दाखेरि त्यो खर्च उठाउनु नगरपालिकालाई निकै साह्रो पर्छ। अब नगरपालिकाको आउने स्रोत चाहिँ के के हो? सबै साथीहरूले एकदम कस्तो प्रकारले कुरा गर्छ, मलाई त अप्ठ्यारो पनि लाग्छ। हामी दार्जिलिङको एकदम के अरे पुरानो गौरव फर्काएर ल्याउँछौँ भन्ने कुरा गर्छ क्या। अब के भनेको त्यो चाहिँ मैले त बुझिनँ। सबैले पुरानो गौरव फर्काउँछ, दार्जिलिङको पुरानो गौरव फर्काउनु अप्ठ्यारो छ है, अप्ठ्यारो छ। साथीहरूले भनेर मात्रै हुँदैन। दार्जिलिङ यस्तो नगरपालिका हो, यो सारा वेस्ट बेङ्गलमा दोस्रो नगरपालिका हो। चन्दननगर फर्स्ट नगरपालिका हो, त्यस पछाडि दार्जिलिङ नगरपालिका 1950मा जन्मिएको नगरपालिका हो, सरी 1850मा। आज अब झन्डै झन्डै 200 वर्ष पुग्न आँटिसक्यो, तर पनि यसको कहिले पनि दर्जा बढेन। यसले कहिले पनि मतलब यसको जति पनि के अरे सम्पत्तिहरू थियो, आय स्रोतहरू थियो, सरकारले बिस्तारै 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 लग्यो। सबभन्दा पहिला त हाम्रो सबभन्दा ठुलो भुल के भयो थाहा छ? 1970को दशकमा जब दार्जिलिङ नगरपालिकाको बिजुली बत्ती सरकारले एक्वायर गरे नि, त्यहाँदेखि चाहिँ दार्जिलिङ नगरपालिकाको मतलब दार्जिलिङ नगरपालिकाको दुखेसो बढ्नु थाल्यो। हेर्नुहोस्, बनाउनुको लागि एउटा एकदमै इम्पोर्टेन्ट, एकदमै मतलब मजबुत बोर्डको खाँचो छ। भनौँ सिधै भनौँ भने किन नाटिरहनु, यहाँ पढेको मान्छेको खाँचो छ। किनभने नगरपालिका West Bengal municipal rules, municipal act, municipal म्यानुअलले चल्ने एउटा बडी हो। यहाँनिर साथीहरू रहर गर्ने साथीहरू गएर चाहिँ केही पनि हुँदैन, रहर गर्ने गएर साथीहरू गएर चाहिँ केही पनि हुँदैन, किनभने सबै कुरा हामीले बङ्गालसँग नै मिलेर गर्नुपर्छ। त्यसले गर्दाखेरि हेर्नुहोस्, मलाई के लाग्छ भने योपालि मैले पनि धेरै वर्ष कोसिस गरेँ। अब मेरै एउटा कलिग अमर राईलाई हामीले, अमर लामालाई हामीले अगाडि लगाएर यो चुनाव लड्दैछौँ। मलाई जहाँसम्म लाग्छ भोट त त्यसै फर्म गर्छौँ हामी, तर अनि ठुल्ठुलो काम गर्छौँ भनेर पनि हामी के अरे मतलब तपाईँहरूलाई झुटो आश्वासन पनि दिनु चाहँदैनौँ। तर जति लिमिटेड काम क्षमताभित्र जुन कामहरू छ हामी गर्न सक्छौँ। अनि मैले भनिहालेँ नगरपालिकाको आय बढाउनुपर्छ, तर मान्छेलाई ओभर ट्याक्स गरेर होइन, ओभर ट्याक्स गरेर होइन। यहाँ त नि अचम्मको कुरा हेर भाइ, एउटा कुरा भनिरहेको छु, कसैले अहिलेसम्म उठाएको पनि थिएन। दार्जिलिङमा त यस्तो ठाउँ हो कि जहाँनिर जमिनदारी डिपार्टमेन्ट छ, वेस्ट बेङ्गलको काहीँ पनि छैन। The zamindari department is abolished, जमिनदारी कानुन नै एबोलिस भएको बहुत वर्ष भयो। तर अचम्मले दार्जिलिङमा नगरपालिकामा जमिनदारी डिपार्टमेन्ट छ। अनि त्यो 44 के अरे एकड जमिनभित्र नगरपालिकाले धेरै कर पनि उठाउँछ। तर 1953को स्टेट एक्विजिसन एक्ट र 1955को ल्यान्ड रिफर्म्स एक्ट ल्याएर सरकारले जसले ल्यान्ड भेस्ट गरेर सरकारी बनाएर सरकारले पनि कर लान्छ, नगरपालिकाले पनि कर लान्छ। त्यसो त भएन नि, दार्जिलिङको मान्छेलाई पिर्छ नि। र यो कुराहरू पनि पछिबाट हामी उठाउँछौँ।
अनि दार्जिलिङको जति पनि 80वटा प्रपर्टीहरू छ, नगरपालिकाको प्रपर्टीहरू छ, त्यसलाई नगरपालिकाले डेभलप गर्नुपर्छ। यो प्रपोजल मैले पहिला पनि जिजिएसीमा पठाएको हो, नगरपालिकाले डेभलप गर्नुपर्छ। अनि जति पनि के अरे मतलब सम्पत्तिहरू छ त्यसलाई एकदम राम्रो ठुलो स्केलमा डेभलप गरेर त्यहाँबाट नै आयको स्रोत बढाउने एउटा मौका छ, एउटा मौका छ। अनि मैले भनेको मलाई त यस्तो पनि लाग्छ, म मेरो साथीहरूलाई भन्छु पनि, डोमेस्टिक वाटर कनेक्सन मैले पनि चेष्टा गरेँ, 500 रुपियाँ वर्षमा लिन्छ, त्यसले नगरपालिकाको केही पनि हुँदैन। र योपालि मलाई जहाँसम्म लाग्छ यो हाम्रा प्रजातान्त्रिक पार्टी आएको खण्डमा म हाम्रो पार्टीलाई एउटा आह्वान चाहिँ गर्दैछु, योपालि डोमेस्टिक वाटर कनेक्सनमा चाहिँ फ्री गरिदिनुपर्छ, एकदम सित्तैमै डोमेस्टिक वाटर कनेक्सन दिनुपर्छ। अनि जुन एउटा सजल धारा भन्ने स्किम आएको छ, यो सजल धारा स्किममा प्रत्येकको कर उठाउनु हुँदैन।
कुनै घरमा पानी पुग्नु।
म सुन्दैछु नगरपालिकाले होल्डिङ ट्याक्सहरू जताभावी पनि के अरे बढाएर त्यो सजल धाराको कनेक्सन दिन्छु भनेर, मिटर लगाएर दिन्छु भनेर भन्दैछ अरे, तर यो सायद त्यो स्किम नहुनु सक्छ। मलाई जहाँसम्म लाग्छ यो के अरे एउटा स्किम छ भारत सरकारको कि सबैलाई फ्री पानी दिनुपर्छ भन्ने, त्यही
यो फ्री वाटरको स्किम तपाईँको मन्तव्य हो कि तपाईँहरूको पार्टीको म्यानिफेस्टो?
मेरो होइन, मेरो पार्टी र मेरो मन्तव्य हो। यो म पार्टीको मिटिङमा हाम्रो के अरे मेनिफेस्टोमा हाल्ने चेष्टा गर्छु, हाल्ने चेष्टा।
यो सम्भव छ?
हजुर सम्भव छ, किन छैन?
सम्भव।
अरे आज दिल्लीले फ्री इलेक्ट्रिसिटी दिएछ, दिल्लीले फ्री पानी दिएछ, why not we start, we start हो। नगरपालिकालाई अलिकति के अरे मतलब सायद आयुमा अलिकति कमी होला, तर त्यसले केही पनि हुँदैन। यदि खर्च चाहिँ फजुल खर्च चाहिँ हामीले रोक्नु सक्यौँ भने त्यसको कभरअप हुन्छ
हजुर, तपाईँहरूको मेनिफेस्टो कहिले निक्लिने?
2 दिन 3 दिनभित्रमा, 2 दिन 3, किनभने मलाई जहाँसम्म थाहा छ मेनिफेस्टो अगाडि निकाल्नु हुँदैन, मान्छेको मेमोरी मतलब छिट्टो मतलब के हो मतलब मेटिएर जान्छ। त्यसले गर्दाखेरि राइट टाइममा हाम्रो के अरे उयो आएको हुन्छ, मेनिफेस्टो आएको हुन्छ। त्यो मेनिफेस्टोमा हामी जनतालाई, दार्जिलिङ सहरवासीलाई के के सहुलियत दिनु सक्छौँ, के के काम गर्नु सक्छौँ, अनि हाम्रो भिजन के हुन्छ त्यो पनि हामी भन्दैनौँ न हस्पिटललाई सुपर स्पेसलिटी हस्पिटल बनाउँछौँ भनेर हामी भन्दैनौँ न, त्यो हाम्रो क्षेत्रभित्र आउँदैन, त्यस्तो हावा नदिए पनि हुन्छ। पर्जापट्ट हाम्रो क्षेत्रभित्र आउँदैन, त्यस्तो हावा नदिए पनि हुन्छ। हामीले के काम गर्नु सक्छौँ नगरपालिकाको कानुन अनुसार त्यो चाहिँ पक्का गरेको हुन्छौँ। यति भन्दै तपाईँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद।